के तपाईले कहिले विचार गर्नुभएको छ किन वकिलले कालो कोट र डाक्टरले सेतो कोट लगाउँछन्? यो केवल फेसन वा परम्परासँग मात्र सम्बन्धित छैन। यसको पछाडि गहिरो सोचाइ, इतिहास र मनोवैज्ञानिक कारण रहेका छन्। कालो रङलाई गम्भीरता, शक्ति र इज्जतको प्रतीक मानिन्छ। त्यसैले न्याय प्रणालीमा काम गर्ने वकिलले आफ्नो पेशागत पहिचानको रूपमा कालो कोट लगाउने परम्परा बसालेका छन्। इतिहास फर्केर हेर्दा इस्वी सम्वतको 17औं शताब्दीमा बेलायतका राजा चार्ल्स द्वितीयको निधनपछि वकिल र न्यायाधीशहरूले शोक जनाउन कालो कपडा लगाउन थाले। त्यो परम्परा नै भयो र आजसम्म वकिलले कालो कोट लगाउने गर्छन्। कालो रङले अधिकार, शक्ति र निडरताको पनि सन्देश दिन्छ। यसले वकिलको आत्मविश्वासलाई प्रतिबिम्बित समेत गर्दछ। कालो रङमा दाग नदेखिने भएकाले वकिललाई सधैँ व्यवस्थित र पेशेवर देखाउन मद्दत गर्दछ। अब कुरा गरौँ डाक्टरहरूले लगाउने सेतो कोटबारे। सेतो रङ शुद्धता, स्वच्छता र विश्वासको प्रतीक हो। अस्पतालको वातावरण सफा, शान्त र सुरक्षित महसुस गराउन डाक्टरले सेतो कोट लगाउने गर्दछन्। डाक्टरले सेतो कोट लगाउने परम्परा इस्वी सम्वतको 19औं शताब्दीको मध्यतिरबाट सुरु भएको हो। यस कालखण्डमा चिकित्सा विज्ञानमा सुधार आउन थालेको थियो र सेतो कपडामा छिट्टै दाग देखिनुको साथै फोहोर पनि छिट्टै लाग्ने भएकाले अस्पतालमा सरसफाइलाई विशेष महत्त्व दिन थालिएको थियो। सेतो कोटमा दाग वा फोहोर स्पष्ट देखिन्छ, जसले डाक्टरलाई सधैँ स्वच्छ रहन सचेत गराउँछ। अर्को कुरा के छ भने जब बिरामीले सेतो कोट लगाउँछन् तब बिरामी मानसिक रूपमा बलियो महसुस गर्छन्। बिरामीले उपचारप्रति सकारात्मक सोचाइ राख्दछन्। भनिन्छ सेतो रङले बिरामीमा आशा, शान्ति र आत्मविश्वास जगाउँदछ।